हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। र आज शनिबारको दिन, छुट्टीको दिन है। हामी चाहिँ माथि रमितेतिर चिसो खानको लागि, चिसो मौसमलाई अनुभव गर्नको लागि चाहिँ माथि जाँदैछौँ। आज म र मेरो साथी छ। अनि यो हाम्रो उर्लाबारीमा चाहिँ, यो मोरङमा चाहिँ लास्टै गर्मी छ। पानी पर्दा चाहिँ हो पुरै पानी पर्छ, पुरै हिलो हुन्छ है। अनि घाम लाग्दा चाहिँ फेरि साह्रै गर्मी नै हुन्छ। त्यसैले आज छुट्टी पनि छ, त्यही भएर साथी र म चाहिँ माथि रमितेतिर जाँदैछौँ। अब हेरौँ त्यताको मौसम के कस्तो छ। साथीहरू भिडियो पुरा हेर्नुहोला, अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सल्लाह सुझाव भए कमेन्टमा लेख्नु होला, अनि च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू भिडियो पुरा हेर्नुहोस् अनि के कस्तो लाग्छ प्रतिक्रिया लेख्नुहोस्। अनि रमिते को को जानुभएको छ तल कमेन्टमा पनि लेख्नुहोला। यो उर्लाबारीको यो गर्मी, यो मोरङको गर्मीलाई छल्नको लागि चाहिँ हामी त्यो माथि देखिएको त्यो बादल लागेको ठाउँतिर जाँदैछौँ। सो भिडियो पुरा हेर्नुहोला।
ओके साथीहरू, हामी तल घरबाट हिँड्दा चाहिँ पुरा टन्टलापुर घाम लागेको थियो है, पुरै पोलिरहेको थियो। अब यहाँ माथि हामी टाढीको छेउछेउ आउँदा चाहिँ यहाँनिर पानी परिरहेछ, चिसो हावा चलिरहेछ, जाडो जाडो फिल होला जस्तो भइरहेछ। फिल होइन, पुरै नै चिसो भयो। अब हामी माथि एउटा घरमा चाहिँ ओत लाग्ने खोजेर चाहिँ हामी त्यहाँ बस्नेछौँ। अनि पानी रोक्यो भने माथितिर चढ्ने, नत्र भयो भने चाहिँ भिज्दै भिज्दै भए पनि घरतिर फर्किने भन्ने हाम्रो चाहिँ कुरो भयो। सो साथीहरू स्टे ट्युन, भिडियो हेर्दै गर्नु होला। मन पऱ्यो भने भिडियोलाई लाइक पनि टक्क ठोक्नु होला है साथीहरू। अरू कुरा यस्तै हो, पानीले भिजायो। अब यो जङ्गल कटेर चाहिँ हामी बस्छौँ जस्तो लागिरहेको छ हामीलाई। अब रेनकोट त मैले ल्याएको छु, तर एकजना एउटा मात्र रेनकोट भयो, साथीले चाहिँ ल्याएको छैन। सो ओके साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर आयौँ भन्दा यो धोबिनी भन्ने ठाउँ आएको छौँ, टाढीको धोबिनी है। यहाँनिर चाहिँ पानी पर्यो है, अघि पानी परेर हामी त्यहाँ ओत पनि लाग्यो। तल हाम्रोतिर चाहिँ घाम लागेर पुरै छालै डल्ला जस्तो थियो। यता चाहिँ कस्तो आनन्दको मौसम छ। हामी चाहिँ जाने भनेको त्यो माथि त्यो बादलले छेकिएको ठाउँ जाने प्रयासमा छौँ। अब पानी रोक्यो, पानी परेको थिएन रहेछ भने जान्छौँ होइन। पानी परेर चाहिँ अब कन्टिन्यू पानी परिरहेको भने चाहिँ हामी यहीँ फर्किन्छौँ भन्ने हाम्रो कुरो छ। सो साथीहरू माथितिर जाउँ। अहिले चाहिँ अलिक पानी रोकिएर हामी फेरि निस्किसकेको छौँ, तर मौसम चाहिँ अहिले दामी भइरहेछ। हाम्रो अगाडि बाइकमा पनि सबैजनाको यात्रा चाहिँ माथि रमितेसम्मकै हो। तपाईँहरूलाई के भयो ढाँट्नु होइन, रमिते थम्बनेल पनि हेरेर अघि थाहा पाइसक्नु भएको थियो होला, रमितेतिरै लाग्दैछौँ हामी चाहिँ। सो के हो यार त्यो,
होइन, त्यो हालेर लाँदा झरेको होला क्या।
त्यसरी त झर्दैन फेरि, कोइन्सिडेन्टै हो नि त त्यो त। तर जे होस् यहाँनिर चाहिँ मौसम एकदमै चिल भइरहेछ। ओके साथीहरू, त्यहाँ माथि माथि हेर्न सक्नुहुन्छ, यस्तो दामी हुस्से बा
जाडो हुने भयो त यार।
बवाल देखियो त अनि यार। अहिले त चिसो पानीले सर्र भिजेको छ, त्यही माथि यस्तो बाक्लो हुस्से, बाफ्रे, ओ my God.
पानीले होइन।
हाम्रो यहाँको यो होटल त बवाल छ है। यहाँनिर लोकल कुखुराको चिकन चिल्ली पाइन्छ, मासुभन्दा धेरै हड्डी हुन्छ, तर टेस्ट चाहिँ युनिक हुँदो रहेछ। ट्राफिक हाल्लो ट्राफिक, अगाडि हेर न अगाडि। ल अब चाहिँ हामी हुस्सेको बिचमा पस्न आँट्यौँ जस्तो मलाई फिल भइरहेछ यहाँ। त्यसको साथसाथै यहाँबाट अफरोड पनि सुरु भयो। यस्तोमा चाहिँ यो पानी परेको बेला त चिप्लिन सक्ने सम्भावना ज्यादा हुन्छ। सो साथीहरू अलिक राम्ररी केयरफुल भएर चाहिँ बाइक कुदाउनु होला, बाइक मात्र होइन बाइक स्कुटी कुदाउनु होला होइन। यहाँनिर पनि यो पिच चाहिँ गर्नुपर्ने हो, तर यो माथिको भागतिर चाहिँ पहिरो जाने सम्भावना चाहिँ धेरै भएको कारण होइन, अनि त्यसले गर्दा चाहिँ यहाँनिर चट्टसँगले
एकदम सानो छ
सानो छ नि।
पानी चलाउँदै
तपाईँहरूले देख्नुभएको छ कि छैन त्यहाँ परको भ्यू? म यता माथि जाडो जाडो भइरहेछ, त्यतातिर चाहिँ पुरै। म यहाँको भ्यू देखाउँछु साथीहरू तपाईँहरूलाई। बा
ल, हामी यही बादल कटेर आएको,
यो भ्यू देखाउँछु म साथीहरू तपाईँहरूलाई। यहाँबाट त्यो पर देखिएको छ कि छैन होइन, यस्तो छ।
काम लागिरहेछ तल।
तल चाहिँ पुरै घाम लागिरहेछ, यहाँ चाहिँ यस्तो चिसो छ, यहाँनिर पानी पनि परेको थियो बिचमा।
हामी भिजेर आयो।
बादलको भ्यू एउटा फोटो खिचिदिउँ न यहाँनिर चट्टसँगले।
हो यहाँ
नाइस। ओके साथीहरू, अहिले चाहिँ हामी अफरोड यो अब कच्ची बाटो पार गरेर लगभग एउटा तल चोकबाट आउँदा चाहिँ रोकेर फोटो खिच्ने ठाउँ चाहिँ यहाँनिर हो। सो हामी यहाँनिर रोकेर
सधैँ त्यहीँ
एक दुईवटा फोटो खिच्छौँ, त्यस पछाडि माथितिर जान्छौँ हामी। ऊ त्यहाँ पर हामीले फोटो खिचेको थियौँ अस्ति नै।
कहाँबाट हामीले
अँ बा
त्यो धेरै उच्च बनायो होइन।
अँ बा यहाँको भ्यू हेर्नुपर्छ क्या, भ्यू भनेको त यो हो नि त, सही त।
अब उहाँ जति माथि माथि गयो यस्तै
तर त्यो तलभन्दा यहाँको भ्यू राम्रो छ नि बा त।
होइन, फेरि माथि बसेको
ओके ल साथीहरू, तल घाम यहाँ माथि पानी चिसो एकदम पीडित भयो। लगभग एक घन्टाको बिचमा हामीले उग्र गर्मीदेखि बर्खा अनि एकदम चिसो पनि फिल गऱ्यौँ। सो साथीहरू, अब यहाँनिर चाहिँ हामी एउटा भ्यू पोइन्टमा आइसकेको छौँ। यहाँनिर बाइक पार्क गरेर हामी चिया खान्छौँ अनि चिया खाइसकेर चाहिँ माथितिर लाग्छौँ। सो
तलको देखाइदेऊ न।
यतातिरको भ्यू यस्तै छ। यहाँ चाहिँ हामी चिया खानको लागि एकछिन रोक्छौँ। पहिला भ्यू हेरौँ, यस्तो छ यहाँको भ्यू। ओके, यताको भ्यू चाहिँ यस्तो छ।
बक्रा
भ्यू त के हो के हो नि यार,
बक्रा
यता आउन।
तल घामै चर्किरहेको छ।
यो क्यामेराले देखिन्छ कि देखिँदैन होइन साथीहरू, तर ऊ त्यो पर त्यो चाहिँ घाम लागिरहेछ, पानी चाहिँ ठुलै परे जस्तो छ। अहिले यो यहाँको मौसम यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ।
इलाम कन्यामभन्दा कम छैन।
इलाम कन्याम होइन भेरीटार त्यसलाई फ्लप खुवाउने खालको छ। एकदमै सही छ मौसम चाहिँ सही। ऊ तल बादलहरू उडिरहेछ, त घाम पनि लागिरहेछ। यो क्यामेरा सानो भएर होला तपाईँले राम्ररी देख्न सक्नु भएन होइन, गोप्रोले खिचिरहेको छु अहिले। तर यहाँको वेदर चाहिँ एकदम बवाल छ। हामी जुन ठाउँबाट आयौँ ऊ त्यहाँ पर त्यो दमक भ्यू टावर पनि देखिरहेछ, घामले टल्किरहेछ पुरै। अनि खोलाहरू अहिले ठ्याक्कै उ त्यो बादलले छेको यस्तै छ साथीहरू।
कहाँ देखेको यार तिमीले चाहिँ?
अब हामी चिया खान जान्छौँ, जाउँ उता
ए हो रहेछ, ठ्याक्क छेकेको छ तिमीले चाहिँ। हो
जाउँ।
दमकको भ्यू टावर भनेपछि त्यो खोला महाखोला,
यहाँको वेदर चाहिँ
महाखोला पनि ठुलो पानी आएको रहेछ त, ठुलो रहेछ त बाढी मामा पनि।
जाउँ। ओके साथीहरू, अब हामी यहाँनिर यो पानी नरोकुन्जेलसम्म चाहिँ एकछिन बस्छौँ, चिया खान्छौँ। त्यस पछाडि हामी रमितेको आइतबारे भन्ने ठाउँमा जान्छौँ। अनि त्यताबाट चाहिँ यो टेन्ट टाउन पनि पस्नेछौँ अनि घर फर्किनेछौँ भन्ने छ है। दिदी चिया पाउँछ?
चिया पाउँछौ।
कता बस्नु?
भित्रै बस्नु।
भित्र बस,
भित्र भन्दैन, ऊ यतापट्टि बस्न मिल्दैन, ऊ त्यहाँ
हुन्छ, हावा आयो भने पानी पस्छ तर।
ए केही हुँदैन हामीलाई, त्यतै बसौँ न त्यहाँ, त्यतै।
त्यहीँ बस्नु न। हो
औ दुईवटा दुध चिया बनाइदिनु न ल। ओहो कुकुर पनि बसिरहेको रहेछ। ओके साथीहरू, मौसम चाहिँ बवाल छ। ओके चिया आयो ल, चेयर्स गरौँ चियालाई ल।
चिया पनि चिया हाल्नु न।
यो ठाउँको नाम चाहिँ झन्डा चोक रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ एकैछिनमा भिड भयो। अघि हामी आउँदाखेरि कोही मान्छेहरू हुनुहुन्न थियो, अहिले अचानक हामी चाहिँ यहाँ चिया खाएर चट्ट जान्छौँ। ओके, तल बजारबाट यहाँ माथि आउँदा यो चाहिँ पहिलो स्ट्यान्ड हुन्छ जहिले पनि। यहाँनिर चाहिँ जो पनि आएर टक्क फोटो खिच्नको लागि चाहिँ रोकिनुहुन्छ। अनि वेदर चाहिँ एकदमै बवाल छ अहिले। तल बजारतिर तराईतिर चाहिँ पुरा घाम लागिरहेको छ, यहाँ चाहिँ कालो बादल, अघि एकलट पानी परेर रोकियो। हेर्दा हेर्दै पुरै भिड, बवाल छ ठाउँ। ओके साथी, हामीले यो झन्डा चोकमा चाहिँ चिया खाएर अब माथि रमितीतिर लाग्दैछौँ। फेरि पानी पर्न थाल्यो। फेरि वेदर चाहिँ बबाल छ है, तर पानी नपर्दिएको भए चाहिँ हुन्थ्यो क्या। अब चाहिँ जाडो होला जस्तो भयो यार।
जाडो हुन्छ। त्यो त दुईजना फर्केका थिए नि, नानीलाई जाडो भएर फर्केको भन्दै
अँ हो र, यता के हो यार यस्तो?
एउटै ठाउँकै होला।
अगाडि त नि बाक्लो हुस्से लागेको छ नि त यार।
त्यो पानी नै हो नि, पानीको टुसारो
बा
त्यो हो त। अनि जाडो भएर फर्किएको रहेछ नि।
हट, मौसम त अनि के हो यार यो?
यस्तो छ मौसम अनि माघ पानी के अरे पुसमाघको जाडो जस्तै छ त हुस्से त।
पुस माघको झझल कति हो त नि? हाम्रो उता तलतिर गर्मीले मर्नु छ बा।
गाडीको देख्नु कस्तो बाक्लो कुहिरो लागेको बादलै होइन।
अनि केटो लुत्रुकै भिज्यो त अब त। के चाहिँ गर्नु त लु भन त?
रेनकोट लगायो हुन्छ नि त, अगाडिकोलाई रोकेकै पर्छ नि त।
होइन,
अब के भनेको मैले झन् के रोकेर लाउँदा
अब भिजी त सक्यो अगाडि। अहिले उहाँ अब होटलमा गएर हेर्नु।
उता जाडो भएर
मौसम हुस्से हुस्से के हो नि यस्तो?
के हो क्या यो हुस्से? पुसमाघको जाडो छ त यार। आकाशमा के गरेर
ऊ टेन्ट टाउन जाने बाटो चाहिँ यही हो होइन? यहाँबाट ऊ माथि चढ्छ, गाडी देख्न सक्नुहुन्छ यहाँनिर।
गाडीको
टेन्ट टाउन जाने बाटो उ यहाँ माथि एउटा, यताबाट टेन्ट टाउन जाने हो, गाडी माथि जाँदैन।
यहाँबाट
त्यही भएर तपाईँले यहाँनिर यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ बजार लाग्न थालिसकेको छ यार। ओ my God, बजार हामीलाई थाहा थिएन। हामी चाहिँ टेन्ट टाउन अहिले भरे फर्किँदाखेरि जान्छौँ। अहिले चाहिँ हामी माथि रमिते पुगेर चट्टसँगले तातो थुक्पा खाएर चाहिँ फर्किन्छौँ। तर मौसम चाहिँ एकदम बबाल हो।
अझै बनाएन है, पहिरो जाने
ओके, रमिते जाने बाटो चाहिँ यही हो। यहाँ चाहिँ अलिक यो बाटो पनि पिच गर्ने कुरो रहेछ, जे होस् यतैको चाहिँ सम्म चाहिँ बनाएका रहेछन्। तर बाटो चाहिँ अलिकति
त्यो नै अप्ठ्यारो रहेछ नि त, पहिरो गएको
पहिरो भत्किएर अब सायद यस्तै यस्तै नै होला यहाँको बाटो। सही छ जे होस्, तर धेरै त्यस्तो अप्ठ्यारो पनि छैन रहेछ, ठिकठिकै रहेछ नि।
ठिकै हो त। पहिलाको हेरिकन डेन्जर कम छ नि।
डेन्जर त कम, धेरै कम छ नि।
पहिला लास्टै रिस्क थियो नि
हो,
हामी मुला टुरमा बाइक पठाएको अझै झसङ झसङ
यता यता टोलीहरू चट्ट रमिते घुमेर
त्यो टुरमा बाइक पठाएको कतिला झसङ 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 के आँटाको हो त्यतिखेर।
हो नि। त्यतिखेर जोस जोस जाँगर बेग्लै हुन्छ नि त त्यतिखेरको। ओके, फाइनली हामी चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 आइपुगेको छौँ। अनि यसलाई चाहिँ रमितेको आइतबारे बजार पनि भन्छौँ। तर यहाँको मौसमको चाहिँ बबालै बिग फ्यान।
कुनै जवाब छैन, कुनै
भेरैटार जानु परेन अब है, कन्याम श्रीअन्तु कता कता त्यस्तो लङ डिस्टेन्स चाहिँ जानु परेन। हामी जस्तो मोरङ झापाको मान्छेहरूले चाहिँ चट्ट यो ठाउँमा आएर चिल गरेर बस्न सकिन्छ क्या। मौसम यार, वा यो हो नि त यार मौसम।
यार यो मौसम
ओके, मौसम चाहिँ एकदम बबाल छ। यहाँनिर पनि बेग्लै भिड छ है फेरि। ओके, बाइक कहाँ राख्ने यार? ओके, हाम्रो केटाहरू सब यतै होला।
के हो यार यो?
ओके साथीहरू, अहिले चाहिँ शङ्कर साथी र म यो रमितेमा आएको छु है। बाफ्रे, यहाँनिरको वेदर हेर्न सक्नुहुन्छ। तल हाम्रो उर्लाबारीमा चाहिँ एकदम दाजु के छ अनि सन्चै हुनुहुन्छ? यहाँनिर चिसो खान आएको, हल्का भिजेर चाहिँ।
चिसो राम्रै चिसो खाने भयो।
ओके, उर्लाबारीमा घाम लागेर मर्नु गर्मी थियो, यहाँ चाहिँ यस्तो रहेछ। जस मौसम चाहिँ एकदमै चिल। तपाईँहरू देख्न सक्नुहुन्छ यताको भ्यू।
पानी परौ
पानी पर्न थाल्यो, मौसमले चाहिँ अघिदेखि च्यालेन्ज हानिरहेछ।
च्यालेन्ज गर्यो।
वेदर यस्तो छ आज, त्यही पनि छुट्टीको दिन। बाइकहरू एकदम देख्न सक्नुहुन्छ। खास गरी आज दमक, उर्लाबारी, आइतबारे अनि पत्रीतिरको बासिन्दाहरू चाहिँ त्यहाँको गर्मी छेल्नको लागि यो ठाउँमा आउन सक्नुहुन्छ।
यो चाहिँ टेन्ट टाउन होइन, यो चाहिँ रमिते आइतबारे बजार है।
हामी चाहिँ उता माथितिर जाउँ ल।
जाउँ न,
यस्तो छ। आम्मा, पर
माथि रहेछ नि त पार्किङ।
एकदम ठिक छ।
ठिक छ यार।
आज उर्लाबारीको मान्छेहरू सबै रमितेमा। हट, हाम्रो साथीहरू सब उता। आज उर्लाबारीको मान्छेहरूको बास सबै रमितेमा, बास त नभनौँ, चिसो खान आउने सब यता। सो हामी पनि यहाँनिर यसो दृश्य हेरेर बस्छौँ। पहिला तपाईँहरूलाई यहाँ माथिसम्म लग्छु।
यस्तो केटा हो।
बाइककै बाइक। ल ओके, मौसम चाहिँ एकदम बवाल। बा कुतु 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 कुतु। हेलो ल, यता यता। ओके, खाइपी गरेर चाहिँ हामी चट्टसँगले। ओके साथीहरू, हामी चाहिँ रमितेमा आएर होइन यहाँको चिसो मौसमलाई इन्जोय गरेर तातो थुक्पा खाएर चाहिँ हामी फर्किसकेका छौँ। एकदमै चिल छ मौसम चाहिँ। हाम्रो तलको गर्मीलाई चाहिँ मजाले बिर्साउँछ। अब यहाँ आएर चाहिँ यतै बसौँ बसौँ लाग्छ, तर के गर्ने, फर्केर जानै पर्छ आफ्नो ठाउँमा। गर्मी फेरि त्यस्तै। तर जस छुट्टीको दिनमा चाहिँ तपाईँहरू आएर है मजाले बसेर दिनभरि चाहिँ तलको गर्मीलाई बिर्सेर जान सक्नुहुन्छ। एकदमै चिल मौसम। वाउ। सो साथीहरू, तपाईँहरूलाई यो रमितेको भ्यू कस्तो लाग्यो है? अब धेरैजना त तपाईँहरू पहिल्यै आइसक्नु भएको थियो होला, तर पनि भिडियो हेर्नुभयो भने चाहिँ अब कस्तो के लाग्यो आफ्नो प्रतिक्रियाहरू तल कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गर्नुहोला अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, यति भन्दै अहिले चाहिँ म यो भिडियोबाट बिदा लिन्छु। तपाईँहरूलाई म अर्को भिडियोमा फेरि भेट्ने नै छु, नयाँ ठाउँमा लिएर जाने नै छु। सो तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। हस् त, नमस्ते, गुड बाई।